दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर र सिटामोलले बक्स अफिसमा आज 2 दिन पुरा गर्दैछ। मोहरले बक्स अफिसमा उत्साहजनक व्यापार गरिरहेको छ भने उता सिटामोलको कमाई पनि ठिकठाकको रहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको social drama crime suspense thriller जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स परालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बनजङ शाहीको लगानी छ। दर्शक महानुभावहरू, चलचित्र मोहर हिजोबाट नेपालभरि झन्डै 90 देखि लिएर 100 सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। त्यसको प्रभाव बक्स अफिसमा पनि देखिएको छ। दर्शक महानुभावहरू, चलचित्रको हिजो पहिलो दिनको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले पहिलो दिन 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ आएको छ। विशेष गरी कतिपयले त पल शाहको करियरको सबैभन्दा उत्कृष्ट फिल्म हो मोहर पनि भनिसकेका छन् र फिल्ममा सबै कलाकारको अभिनय, चलचित्रको कथा, पटकथा तथा संवाद पनि सबै दर्शक श्रोताले रुचाएका छन्। त्यसै कारणले हुन सक्छ चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% को लिएको थियो भने केही हलमा 50% को पनि अकुपेन्सी थियो। साथै डेको सोसम्म आइपुग्दा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको फिल्मले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिएको थियो भने थुप्रै सिनेमाघरहरू हाउसफुल गरेको थियो। चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 50 देखि लिएर 70% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज दोस्रो दिन झन्डै झन्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज कतिको कमाई गर्यो त्यो त निर्माता अथवा वितरकले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र सिटामोलको। दर्शक महानुभावहरू, राजबहादुर सानेको निर्देशन, त्यसैगरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, तुलसी देवी फिल्म्स प्रालीको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको छ। यो फिल्म हिजोबाट नेपालभरि झन्डै 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ नै छ। तर चलचित्रको वर्ड अफ माउथ जस्तो राम्रो छ त्यो अनुसारको फिल्मले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन पिकअप लिन भने सकेन। हो दर्शक महानुभावहरू, इस्टिमेट आँकडाको हिसाबले फिल्मले पहिलो दिन झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ओपनिङ गरेको थियो भने आज दोस्रो दिन पनि चलचित्रले बक्स अफिसमा मर्निङको सोमा झन्डै 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को लिएको थियो। त्यसैगरी इभिनिङ र नाइट सोमा पनि त्यति नै अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि हिजोकै हाराहारीमा 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र सिटामोल हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।